पूर्वी नेपालको रमणीय मुन्दुम पदमार्गलाई टेम्केमैयुङ गाउँपालिकाले योग, ध्यान र तपोभूमिको गन्तव्यका रूपमा विकास गर्ने योजना अघि सारेको छ। प्राकृतिक सौन्दर्यले भरिएको यो पदमार्गमा पर्यटकीय पूर्वाधार विस्तार, सूचना केन्द्र स्थापना र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिएको छ। एक रिपोर्ट।
नेपाल सरकारको घुम्नै पर्ने 100 पर्यटकीय गन्तव्यभित्र पर्न सफल मुन्दुम पदमार्गलाई टेम्केमैयुङ गाउँपालिकाले योग, ध्यान तथा तपोभूमिको रूपमा समेत विकास गर्ने लक्ष्य लिएको छ। पूर्वी क्षेत्रको एकमात्र सुन्दर र शान्त क्षेत्र रहेकाले यसलाई तपोभूमिको रूपमा विकास गर्ने गाउँपालिकाले लक्ष्य लिएको हो। प्रकृतिको सुन्दर उपहारको रूपमा रहेको यो क्षेत्रलाई पर्यटकीयसँगै योग, ध्यान, अनुसन्धान तथा तपोभूमिको रूपमा विकास गर्ने लक्ष्य रहेको गाउँपालिकाका अध्यक्ष सरोज बस्नेत बताउँछन्।
मुन्दुम पदमार्गलाई चाहिँ हामीले अहिले विकास गर्ने क्रममा स्विस सरकार, प्रदेश सरकार र हाम्रो संयुक्त लगानीमा 1 करोड 80 लाखको काम अहिले भइरहेको छ। दुईटा प्याकेजमा आएको बजेटलाई हामीले दुईटा उपभोक्ता समिति मार्फत काम गरिरहेछौँ, जसमा चाहिँ हाम्रो नीतिअनुसार महिला पिछडिएको क्षेत्रहरूलाई समेत रोजगारी प्राप्त हुने किसिमले हामीले उपभोक्ता समिति त्यही अनुसार गठन गरेर उहाँहरूलाई काममा लगाइराखेका छौँ। अब भविष्यमा अहिले जुन यो ट्रेल निर्माण भएको छ, यस ट्रेल निर्माणबाट चाहिँ भविष्यमा आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि फ्लो बढ्दै जाने हुँदाखेरि विभिन्न स्थानमा अब होटल व्यवसाय, अन्य सेवाका फरक फरक व्यवसायहरू सञ्चालन गरेर चाहिँ समग्र गाउँपालिकाकै आर्थिक उन्नतिमा यसले थप मद्दत पुर्याउँछ भन्ने विश्वास हामीले लिएका छौँ।
किराँतहरूको संस्कार संस्कृति झल्काउने विभिन्न संरचना, ठूला ठूला घाँसे मैदान, स्थानीय गोठवालाहरूले पालेका चौरी, भेडीगोठ लगायतले यात्रा गर्ने पर्यटकलाई आनन्दित पार्ने गर्दछ। टेम्केमैयुङ गाउँपालिका प्राकृतिक रूपमा सुन्दर रहेकाले पर्यटन र कृषिको विकासमा प्राथमिकताका साथ काम भइरहेको गाउँपालिकाकी उपाध्यक्ष रमादेवी राई बताउँछिन्। यो वर्ष पनि पदमार्ग विस्तारसँगै आवश्यक संरचना निर्माणको काम भइरहेको उनको भनाइ छ।
जुन मुन्दुम पदमार्ग निर्माण भइसकेका ठाउँहरू छ, त्यो ठाउँहरूमा चाहिँ हामीले खानेपानीको व्यवस्था गर्ने, शौचालयहरूको व्यवस्था गर्ने र हामीले चाहिँ वासस्थान जहाँ चाहिँ त्यहाँनिर गोठीस्टे पनि छैन, होमस्टे पनि छैन र त्यो ठाउँमा चाहिँ पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू आउनु हुँदाखेरि त्यहाँ बास बस्नु परेको खण्डमा उहाँहरूलाई चाहिँ बास बस्ने वासस्थानहरू निर्माण कार्य भइरहेको छ। र अहिले हाम्रो चाहिँ यो चाहिँ दलसिँगेदेखिको यता विभिन्न ठाउँहरूमा हाम्रो चाहिँ खानेपानीदेखि शौचालयहरूदेखि दलसिँगे एरियामा चाहिँ हाम्रो मुन्दुम पदमार्ग बनिसकेको छ। त्यो ठाउँमा चाहिँ पुनर्निर्माणको काम भइरहेको छ। अहिले हामी त्यो ठाउँमा चाहिँ वासस्थान बनाइरहेका छौँ र ठाउँ ठाउँमा हामीले शौचालयहरू गरेर हामीले यो चाहिँ निर्माण कार्य अहिले भइरहेको छ।
मुन्दुम पदमार्गमा आउने पर्यटकहरूलाई लक्षित गरेर चखेवामा पर्यटन सूचना केन्द्र समेत निर्माण गरिएको छ। यो सूचना केन्द्रबाट पर्यटकहरूलाई पदमार्गको विशेषता, यसको भौगोलिक अवस्था, यात्राका क्रममा घुम्नुपर्ने स्थानहरू, यात्रामा लाग्ने समय, आवासको व्यवस्थासँगै पर्यटकहरूको सुरक्षित र सहज यात्राको विषयमा आवश्यक जानकारी प्रदान गरिने जनाइएको छ।